དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྤྱི་བོར་པདྨ་གདན་ལ་བཞུགས། བཀའ་དྲིན་ཆེན་པོས་དགོངས་ནས་རྗེས་སུ་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། བླ་མ་མཁྱེན་ནོ། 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 ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། सम्पूर्णमा आज हामी एकदमै दुःखद खबरका साथ उपस्थित भएको छु। हाम्रो यस बौद्ध धर्ममा एकदमै ठुलो क्षति भएको छ। लामा मणिपाल लामा शेरब ग्याल्छेन रिम्पोछेज्यूको परिनिर्वाणले एकदमै सम्पूर्णमा गहिरो चोट पुगेको छ। मणिपाल लामा शेरब ग्याल्छेन रिम्पोछेज्यू उहाँ कर्म काग्यु परम्पराका एक उच्च सम्मानित लामा र प्रमुख बौद्ध शिक्षकको रूपमा चिनिन्थ्यो। उहाँको जीवन र गतिविधिहरूले नेपाल र अन्तर्राष्ट्रिय जगतमा उहाँको बौद्ध धर्मको संरक्षण र फस्टाउने गहिरो प्रतिबद्धताको उदाहरण दिइन्छ। पृष्ठभूमि र प्रारम्भिक जीवन उहाँको। उहाँ सन् 1950मा नेपालको मनाङ जिल्लामा जन्मनु भएको थियो। उहाँ लामा शेरब ग्याल्छेन रिम्पोछे सिक्किममा रहेको रुमतेक गुम्बामा अध्ययन पछि 16औँ कर्मापा रङजुङ रिग्पे दोर्जेद्वारा रुमतेक गुम्बामा नियुक्त भई गरिएको थियो। आफ्नो असाधारण क्षमताका लागि प्रारम्भिक रूपमा मान्यता प्राप्त उहाँले सूत्र र तन्त्र अनुष्ठान, कला, सङ्गीत, विज्ञान र रचना सहित परम्परागत बौद्ध अध्ययनका हरेक पक्षमा महारत हासिल गरेका थिए। रिम्पोछेसँग मणिपाको प्रतिष्ठान उपाधि छ, जुन अवलोकितेश्वर चेनरेसिगको अभ्यासका गुणहरूलाई प्रदान गरिन्छन्, जसले व्यक्तिगत रूपमा कम्तीमा पनि 1 अर्ब ओम मणि पद्मे हुँ मन्त्रहरू जप पूरा गरेका हुन्छन् वा अरूलाई पनि सामूहिक रूपमा यो सङ्ख्या पाठ गर्न प्रेरित गरेको छन्। उहाँको नेतृत्वमा विगत 25 वर्षदेखि उहाँको मार्गदर्शनबाट उहाँको नेतृत्वमा लगभग 20 अर्बभन्दा बढी चेनरेसिगको मन्त्र जप साधना सञ्चित भएको छन्। साथै अन्य धेरै पुण्य कर्म र धर्मदेशना दिनुभई लाखौँ प्राणीहरूको उद्धार समेत गर्नुभएको छ। उहाँ 16औँ कर्मापाको प्रमुख शिष्यहरू मध्येको एक हुनुहुन्छ। उहाँ एक बौद्ध दार्शनिक, प्रखण्ड विद्वान पनि हुनुहुन्छ। उहाँ दीनदुखी गरिबहरूको लागि करुणामय राख्नुहुन्छन्। विभिन्न समाजसेवी। उहाँको देश तथा विदेशमा धेरै गुम्बा, धर्म सेन्टरहरू, ध्यान अध्ययनका केन्द्रहरू लगायत धेरै देश तथा विदेशमा रहेका छन्। विशेष गरी मुख्य उहाँको गुम्बा नाला गुम्बा, नालामा रहेको जुन धक्पो सेडुलिङ गुम्बा, नाला गुम्बा, हासनटारमा रहेको अनि गुम्बा गरी हजारौँ उहाँको भिक्षु भिक्षुणीहरू, लामा अनि ढाबा लगायत हजारौँजनाले अध्ययन गरिरहेको छन्। विशेष गरी स्वयम्भूमा अवस्थित मनाङ समाज सेवा गुम्बामा वार्षिक रूपमै मणि मोलम लगायत अन्य ढोलमा तारा, बज्र गुरु लगायत विभिन्न कार्यक्रम वार्षिक रूपमा साधना जस्तै धार्मिक कार्यक्रमहरू निरन्तर गर्नुभएको छ। उहाँको धेरै नै ठुलो अतुलनीय योगदान रहेको छ। उहाँ जस्तो संसारमा कमै, एकदमै दुर्लभ मात्र पनि भेट्न सकिन्न। उहाँ हालसाल लगभग 76औँ वर्षको उमेरमा परिनिर्वाण हुनुभएको छ। हामीहरूमाझ, हामीहरूलाई छोडेर जानुभएको छ। यस संसारमा हजुरको अति नै धेरै अत्यन्तै जरुरी खाँचो छ। हामी जस्तो अज्ञान अबोध प्राणीहरू भौतारिरहेको छन्। हजुरको परिनिर्वाणले हामीलाई एकदमै अँधेरो भएको छ यो संसारमा। औँसीको रात चाहिँ भएको छ। हजुर कृपया चाँडो हजुरको निर्माण काया शीघ्र आगमनको लागि हामी रात दिन सधैँ त्रिरत्न कुञ्जो सोमको प्रार्थना गरिरहनेछु, प्रार्थना गरिरहनेछु। हजुर शीघ्र हजुरको निर्माण काया आउनुहोला। भवतु सर्वमङ्गलम्।
རྗེ་བླ་མ་རྣམས་ལ་གསོལ་བ་འདེབས། གུ་བཀའ་དྲིན་ཅན་གྱིས་བྱིན་གྱིས་རློབས། འདིར་ཚོགས་པའི་སྐལ་ལྡན་ཕོ་མོ་རྣམས། དབང་ཆོས་འདི་དོན་ལྡན་མཛད་པར་ཤོག། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། དེ་མཇལ་བའི་མཚན་ལྡན་བླ་མ་འདི། རྗེ་སངས་རྒྱས་དབྱེར་མེད་སྤྱི་བོས་བཀུར། ལྷ་ཐུགས་རྗེ་ཆེན་པོར་སྤྱི་བོར་བསྒོམ། སྔགས་ཡི་གེ་དྲུག་མའི་གསོལ་འདེབས་མཛོད། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། སེམས་བྱམས་དང་སྙིང་རྗེ་ཆེན་པོར་བསྒོམ། ཅི་བྱེད་ཚེ་འགྲོ་བའི་དོན་དུ་མཛོད། རྗེས་ཀྱི་དང་ནད་གདོན་གང་བྱུང་ཡང་། སྐྱབས་ཆོས་ཀྱི་ཡི་གེ་དྲུག་མར་མཛོད། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། ལུས་མི་རྟག་པར་ནི་མངོན་སུམ་ལ། ཡང་འཁོར་བ་འདི་ལ་སྙིང་པོ་མེད། ཆོས་དགེ་བ་བཅུ་པོ་སྒྲུབ་པ་དང་། སྡིག་མི་དགེ་བཅུ་པོ་སྤང་བར་མཛོད། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ། དེ་ལྟར་དུ་མཛད་པའི་ཕན་ཡོན་གྱིས། ཚེ་འདི་དང་ཕྱི་མར་བདེ་ལེགས་གྱུར། སྤྱིར་རྒྱལ་ཁམས་